www.fewatimes.com.
वर्षा राउत र सन्जोग कोइराला। लगातार हिट फिल्म दिइरहेकी नायिका वर्षा राउत धेरै नेपाली दर्शकको रोजाइमा पर्छिन्। म्युजिक भिडियोबाट अभिनय यात्रा सुरु गरेकी वर्षाले अभिनय गरेका अधिकांश फिल्महरूले सफलता पाएका छन्। वर्षालाई कलाकारिता करियर सुरु गरेदेखि नै साथ दिइरहेका छन् व्यवसायी तथा नायक सन्जोग कोइरालाले। उनै कोइरालासँग वर्षाले 75 साल फागुन 2 गते प्रेम विवाह गरेकी हुन्। वर्षाभन्दा सन्जोग 10 वर्षले जेठो छन्। निश्चल बस्नेत र स्वस्तिमा खड्का। लुटका निर्देशक निश्चल बस्नेतले पनि आफूभन्दा 14 वर्ष कान्छी उमेरकी स्वस्तिमासँग विवाह गरेका छन्। एकअर्काको साथ रमाउन सक्यौँ भने उमेरले केही फरक पार्दैन भन्दै यो जोडीले अघि बढिरहेको छ। एकअर्काको उमेरमा भएको अन्तरले कुनै पनि समस्या नपरेको भन्दै यो जोडी आजको मितिसम्म खुसी छन्। आफ्नो वैवाहिक सम्बन्धको बारेमा उनीहरूले मिडियासँग पनि धेरै पटक भनिसकेका छन्। उनीहरूको विवाह 72 सालको फागुनमा भएको हो। आधा प्रेम र आधा मागी विवाह गरेका उनीहरू दुवैजना एकले अर्कालाई काममा हौसला दिने गर्छन्। विवाह महिलाहरूको लागि बन्धन हुने कुरालाई निश्चल र स्वस्तिमा दुवैले गलत साबित गरिदिएका छन्। विवाहपछि पनि स्वस्तिमा आफ्नो काममा सक्रिय छिन्। मोडलिङमा व्यस्त स्वस्तिमाले आफ्नो करियरलाई माथि लानका लागि निकै मेहनत गरिरहेकी छिन्। प्रियङ्का कार्की र आयुष्मान देशराज जोशी। नायिका प्रियङ्का कार्की र नायक आयुष्मान देशराज जोशी यसै वर्षको फागुनमा विवाह बन्धनमा बाँधिएका हुन्। गत 2 वर्षदेखि प्रेम सम्बन्धमा रहेका प्रियङ्का र आयुष्मान पहिलो पटक फिल्म कथा काठमाडौँको सेटमा भेटेका थिए। यो जोडीले पछिल्लो समय आयङ्का फाउन्डेसन खोलेर एकसाथ काम गर्दै आएका छन्। उनीहरूले 2 पटक इङ्गेजमेन्ट गरेका थिए। आयुष्मानभन्दा प्रियङ्का 6 वर्षले जेठी छिन्। राजेश हमाल र मधु भट्टराई। विवाहभन्दा पहिले महानायक राजेश हमाललाई चाहने युवतीहरूको कमी थिएन। यसलाई बुझेर पनि हुन सक्छ उनले झन्डै 50 वर्षको हाराहारीमा विवाह गरे। उनको स्टारडमकै कारणले हुन सक्छ उनीभन्दा झन्डै 3 दशक कान्छी युवतीले उनलाई प्रेममा पारिन्। मोडल मधु भट्टराईसँगको प्रेमलाई राजेशले विवाहमा परिणत गरे। राजेश हमालको जन्म विक्रमसम्म 2021 सालमा भएको हो। यस हिसाबले राजेश र मधुबीचको झन्डै 22 वर्षको फरक छ। उमेरमा धेरै फरक हुँदा वैवाहिक जीवनमा विभिन्न कठिनाई आउने भोग्नेहरू बताउँछन्। तर राजेश र मधुको जोडी भने एकअर्काको साथ पाएर निकै खुसी छन्। करिश्मा मानन्धर र विनोद मानन्धर। सदाबहार नायिका करिश्मा मानन्धर र निर्माता विनोद मानन्धरको प्रेम विवाह भएको हो। उनीहरूको प्रेम कहानी र विवाह प्रसङ्ग निकै अनौठो छ। केही समय सँगै काम गरेपछि अचानक करिश्माले नै विनोदलाई विवाहको प्रस्ताव राखेकी थिइन्। विवाह हुने समय करिश्मा 18 वर्षकी थिइन् भने विनोद 38 वर्षका। यस हिसाबले उनीहरूको उमेरमा पनि 2 दशकको फरक छ। एक छोरीको अभिभावक यो जोडीलाई पनि उमेरको अन्तरले खासै असर नपारेको देखिन्छ। मिथिला शर्मा र मोतीलाल बोहरा। अभिनेत्री मिथिला शर्माले बुढेसकालमा 74 वर्षीय मोतीलाल बोहरासँग विवाह गरेर सबैलाई चकित बनाइदिइन्।
उनले 4 दशक पार गरेपछि लगनगाँठो कस्नु सबैको लागि आश्चर्य थियो। 50 वर्षीय अभिनेत्री मिथिलाले आफूभन्दा 24 वर्ष जेठा मोतीलालसँग विवाह गरेकी हुन्। बुढेसकालमा सुरु भएको प्रेमलाई उनीहरूले विवाहको रूप दिएका हुन्। मिथिलासँग विवाह गर्नुभन्दा एक वर्ष अघि मात्रै बोहराकी श्रीमतीको निधन भएको थियो। मोतीलाल पूर्व आइजिपी हुन्। श्रीकृष्ण श्रेष्ठ र श्वेता खड्का। अभिनेता श्रीकृष्ण श्रेष्ठ अहिले हामीमाझ छैनन्। श्वेता खड्कासँग विवाह गरेको एक महिनामै उनले संसार छाडेका हुन्। श्रीकृष्ण 2024 सालमा जन्मिएका हुन्। राजेश हमाल सँगसँगैका उनले जन्मिएको झन्डै 5 दशकमा विवाह गरे। चलचित्रमा नायिका खोज्ने क्रममा उनले श्वेता खड्कालाई भेटेका हुन्। आधा उमेरले कान्छी श्वेतासँग उनले पर्दा पनि बाँडे। अभिनय गर्दा गर्दै उनीहरूबीचको प्रेम मौलायो। आखिर प्रेमलाई उमेरको हदबन्दी त थिएन, त्यसैले उनीहरूको केही वर्षको प्रेम विवाहमा परिणत भयो। धेरै सपना बटुलेर नायिका श्वेता र श्रीकृष्णले विवाह गरेका थिए। तर विवाह भएको एक महिनापछिदेखि नै श्रीकृष्णले उनको साथ छाडे। श्रीकृष्ण र श्वेताबीच 22 वर्षको फरक थियो। निशा अधिकारी र शरद भेस्वाकर। नेपाली चलचित्र उद्योगकी आँटिली तथा साहसी नायिकाको रूपमा चिनिएकी निशा अधिकारी र चर्चित क्रिकेटर शरद भेस्वाकर विवाह बन्धनमा बाँधिएको 2 वर्ष बितिसकेको छ। 32 वर्षीय शरद र 30 वर्षीय निशाले लामो समयको प्रेमलाई विवाहमा परिणत गरेका थिए। उनीहरूको अहिले एक सन्तान छोरा पनि भइसकेको छ। आँचल शर्मा र उदीप श्रेष्ठ। नेपाली चलचित्र नाइ नभन्नु ल 4बाट नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरेकी अभिनेत्री आँचल शर्मा र डाक्टर उदित श्रेष्ठको यसै वर्ष फागुनमा विवाह भएको थियो। आँचलले 1.5 वर्ष लामो प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेकी हुन्। 2 वर्ष पहिले उदिपसँग आँचलको फेसबुकको माध्यमबाट चिनजान भएको थियो। आँचलले नाइ नभन्नु ल 4, जोनी जेन्टलम्यान, शत्रु गते, दाल भात तरकारी, ब्ल्याक आदि चलचित्रमा अभिनय गरिसके। आँचलभन्दा उदिप 3 वर्षले जेठो छन्। ऋचा शर्मा र दिपेक्ष राणा। नायिका ऋचा शर्मा यही वर्षको मङ्सिरमा विवाह बन्धनमा बाँधिएकी छिन्। उनका श्रीमान दिपेक्ष जङ राणा ललितपुरको पुलचोक स्थित लभिङ मलका व्यवस्थापक हुन्। लामो समयदेखि प्रेममा रहेका उनीहरूले आफ्नो सम्बन्धलाई विवाहमा परिणत गरेका हुन्। ऋचाभन्दा दिपेक्ष 2 वर्षले जेठो छन्। आर्यन सिग्देल र सपना भण्डारी। हिम्मतवाली फ्यान जसले फ्यानको रूपमा मात्र नभई जीवनसाथीको रूपमा आर्यन सिग्देललाई अपनाउन खोजेपछि ती फ्यानको सपना पुरा भएको छ। नाम उनको सपना अनि पुरा नहोस् कसरी। 4 वर्षदेखिको प्रेमले वैधानिक रूपमै विवाहको मान्यता पाएपछि संसारकै सबैभन्दा खुसी महसुस गरेकी छिन् सपना भण्डारीले। पछिल्लो समयका स्टार आर्यन सिग्देलले फ्यान सपना भण्डारीसँग विवाह गरेका हुन्। 2047 सालमा जन्मिएकी सपना र आर्यनबीच 9 वर्षको उमेर अन्तर छ। आर्यन 2038 सालका हुन्।
www.fewatimes.com.